सचिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं। हे कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। हे कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर प्रभु पदमा मन
जान फेरि यसलाई नछोइ।
प्रभु सेवा।
ओहो, यो बाबुले डिस्टर्ब गर्ने भयो नि।
श्री हरि शरणं, श्री हरि शरणं, श्री हरि शरणं, हरि शरणं। हे कृष्ण वृन्दावन बिहारी, यही सब हे विश्वव्यापी उद्धार हाम्रो दुःखमा सुखमा सधैँ साथ दिने, पापका गठरी सब गोविन्द हरे गोपाल हरे दीन दयालु। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेव गुरु साक्षात् परब्रह्म गुरु तस्मै श्री गुरुवे नमः। त्वमेव माता पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमे नै विद्या द्रविणं त्वमेव, त्वमेव सर्वै मम देव। जय जगदीश्वर दया विनाशी, जय जय भगवान करुणा राशि। सगुरी छ प्रभुको अपरम्पार, घुमछन् जगमा सब संसार। प्रभुका लेख प्राणी मात्र, करुणा। सुरमणिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म। जलचर थलचर नभचर सारा, सृष्टि चन्द्रमा ग्रहण तारा। सृष्टि चराचर जति छन् ती हुन् सब प्रभुको विभूति। प्रभु नै सिर्जना पालन कर्ता, प्रभु नै सबका आधार। तिम्रै नाम छ सत्य पार, गर्छौँ बिन्ती भवसागर पार तार। अनाथ हामी भक्ति लगाई, प्रभुका पदमा माथा झुकाई। गर्छौँ बिन्ती करुणा पाऊ, प्रभु तिम्रो चरणमा दियो लगाऊ। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
नारायण सरस्वती नारायण श्री सत्यनारायण हरि राम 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 नारायण भयम दागी
जाने।
नारायण भज भज नारायण राम श्री नारायणको दया हुन नगई सतुन्ने फेरै नभए यस्तो मानिसको स्वरूप जगतमा पाइँदैन भागे नभए। नारायण फेरि भन्न पाइँदैन,
फेरि भन्न पाइँदैन, फेरि भन्न पाइँदैन।
हरिराम चौरासीमा घुम्दै फिर्दै बल्ल पायौँ मानव चोला, यो चोलामा कर्म छोडे कहिले गर्छौँ होला। नारायण छैन जीवन,
छैन जीवन।
दया नभएको भए मानिस चोला पाइने थिएन। चौरासीमा घुम्नु पर्दा परेको भए कतितिर सन्चो हुन्थ्यो र हुने थिएन। भगवानको दयाले गरी मानव चोला पाएको हरि। तीन लोक 14 भुवनमा भगवानले दया गरे। तीन लोक 14 भुवनमा मानिसहरूको सृष्टि गर्नु हो। मेरै स्वरूप भएका संसारमा जानु भन्ने हुकुम हो। मानव भएर संसारमा आएको भगवानकै कीर्तन गर्न भनेर झोला पाएको। पाउँदा पाउँदै पनि सत्य त्रेता द्वापर कलियुगमा मानिसहरू आफ्ना ठाउँमा नलागेर चारैपट्टि खटखट्टा हुन लागेपछि भगवानले अवतार धारण गरेर यही धरतीमा आउनु पर्यो। प्रथम अवतार प्रभु मत्स्य रूप धारणम शङ्ख चक्र गदा पद्म शङ्खासुर छेदनम। नारायण पहिलो अवतार हरे राम
पहिलो अवतार।
भगवान पञ्चम अवतार प्रभु वामन रूप धारणम तीन पद पृथ्वी लिए भक्त बलि तारणम। नारायण पाँचम अवतार हरे राम। दयाकारी भगवान हेर्नुहोस् त, सृष्टि गरेर के गर्दा छन् भने चेक गर्दै समय समयमा अवतार लिँदै आउनु हो। यसै गरी छैटौँ अवतार प्रभु परशुराम रूप धारणम पितृ वचन सत्य के क्षत्रिय सकल नाशनम। नारायण छैटौँ अवतार
हरे राम
सप्तम अवतार प्रभु राम रूप धारणम गृह छोडी वन गए रावणादि मारन। नारायण सातम अवतार
हरे राम सातम अवतार।
अष्टम अवतार प्रभु कृष्ण रूप धारणम बाल लीला देखाउँदै कंसासुर मारणम। नारायण आठम अवतार
हरे राम आठम अवतार।
छोडेर कल्की अवतार अहिले लिएर भगवान हरि नारायण राम अहिले घुम्दैछन्। हरे राम अहिले घुम्दैछन्। कारणले मानव भएर भक्ति गर्नुपर्छ। सबैमा भक्ति भयो भने कोरोनाले छुँदैन, सब दुःख टर्छ। भक्ति मुख्य सर्व साधनामा भक्ति छ ज्ञान क्रिया, भक्तिले सब मुक्त हुन्छ दुनियाँ, यही के जानी। नारायण कहिल्यै नबिर्से हरे राम।
आउनु न यता। यतै बस्नु होइन, आइसक्यो नि, ट्याक्क घुमेर आउनु। तिमी त बेहुली जस्तो भएर बसेको छौ त, हो होइन नि? हाम्रो दाइले नाचे हेर्ने मन धेरै थियो। अब खै ल त, ल जस्तो
यहीँ लगायो भयो कि मेन दिने, यहाँ नि खिच्न नि मिल्यो त्यो अब ल घुमाउन नि मिल्यो।
नारायण नारायण हरे राम। भगवान यस्तो अपूर्व भगवानको लीला कहिले दुःख कतै नहोस् जनले राम्रो सुबाटो ल्याउन। बाँच्ने बेला सुखी रहेर पछि त सारी भइरहन् भन्ने चिन्तन रमारा निजको वैकुण्ठ छोडिकन नाना दुःख उठाउने हरिकोमा लागोस् हाम्रो मन। राम पालन कर्ताको सधैँभरि
एकचोटि समुदायलाई पनि नचाउनु पर्यो है।
हरि
भिनाजुहरू दुईटामा कि तिनजना नाच्ने हो?
सत्य त्रेता द्वापर कलीमा आउँदाखेरि भन्छौ राजा यदि सत्य बितेर त्रेता लाग्ने बखतमा पृथ्वीमा साह्रै भुइँचालो चलेछ।
ए बाउ छोरा नाच्ने? ल
सत्यनारायणले पृथ्वीमा भुवार हर्ने बेलामा अवतार धारण गर्दै गर्दै आउनु भएको थियो। त्यही बखतमा भन्छौ सत्य बितेर त्रेता लाग्ने बेलामा नारद ऋषि पृथ्वीमा घुम्दै आउनु भएछ। पृथ्वीको चाला चलन विध्वंस भएछ। राजाका कुरा व्यक्ति नमान्ने, गुरुका कुरा चेलाले नमान्ने, पतिका कुरा पत्नीले नमान्ने, यस्ता बाउका कुरा छोराछोरी नमान्ने। नारायण राम यस्तो देखेछन्।
कहाँ जान्छ अब? एक दिन नारद सत्य लोक भोगी गए, लोक गरौँ हेतु भनिया। ब्रह्मा चाहिँ थिए परे चरणमा, खुसी गराए पनि। के सोध्छौ अब सोध नारद भनी मर्दी भएथ्यो दसैँ। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरे यो तस। नारायण पाउमा परेर पढेर आउँछन् राम नाम सुनाइ भन्दा नारद ऋषि भन्न लाग्नु सीता राम नाम यदि आउनु होला राम नामले तर्छ र भन्न ब्रह्माले भन्न लाग्नु हो। नारद हजुर शङ्का भयो। रामले वेद मथन गरिकन झिके गीता र अमृत सरिया लक्ष्मणलाई दिए यही बढी लिए जाइन्छ संसार तरी। म त धेरै जान्दिनँ है। आधा पार्वती राम लक्ष्मण म त कहाँ चौथाइ पो जान्दछु। गीता पाठ गरेर नाशा नहुने छैन यो मान्दछु। नारायण जाऊ जाऊ सुनाइदेऊ। पार्वती माता भन्न लाग्यो आज शिवजीका चरणमा परेर, हे स्वामी, हे स्वामीज्यू, हे शम्भु करुणा निधान भगवान, हे प्राणनाथ प्रभु, लीला राघवको नमा गरी दया धेरै सुनाउनु
काली छोरी हाई।
छैन मलाई सुन्न मन झन् लाग्दैछ ए शङ्कर।
होइन होइन,
सीता पतिका पवित्र गुणले कहिले अगाइन्छ।
अहिले चाहिँ
सुनाइदेऊ। भगवान यसरी शिवजीका सामुन्नेमा पार्वती बिहा तब महादेव भन्न लाग्नु हो, हे पार्वती, आज चक्रवर्ती रामचन्द्रको कथा सुनाऊ भन्दाखेरि
क्याच गर्ने कुन हो? माथिल्लो त छैन क्यामेरा कुन? त्यही
मलाई मेरा मनमा आनन्द धेरै भयो। फेरि पार्वती भन्न लाग्यो दुवै हात जोडेर, ईश्वर थिए भनेदेखि जङ्गलमा गए रावणले सीता लुटेछ किन कथा साँच्चैका नारायण भने शोक सुर्ता हुने थिएन आफ्नो होइन। यो स्वामी नारायण कसका निम्तिमा
कम भइसक्यो।
एक बार बोलो श्रीमद् भागवत सत्यनारायणको, लक्ष्मीनारायणको, सीतारामचन्द्रको, राधाकृष्णको, गौरी शङ्करको, पृथ्वी माताको, नेपाल आमा जननीको, राष्ट्रदेव पशुपतिको, सनातन धर्मको।
मेरो जेठो मामाको चाहिँ नाच ल, जेठो मामाको नाच। दाइ पनि जानु ल, दाइ पनि जानु। काकालाई नजानु, फुपूलाई नजानु ल, मलाई बाटो भएन।
मिलिहाल्छ किन।
तिमीले हराए यहीँ बस्नुपर्छ नि, पठाउने होइन नि तिमीलाई। मलपुरको र गणौलीको बुहारी पर्यो है।
मम्मी गए, मम्मी बोलाउनु पर्यो नि। मम्मी चाहियो नि मम्मी। ल अब समूहमा ल जाऊ जाऊ। सकिएन र यो त भने भने गर्छ नि, कहाँ सक्छ? पुनः फेरि रिभाइभ।
कृष्णै हुनु रहेछ यार।
तेस्रो अवतार वराहरूले पृथ्वीको उद्धार दिए भारी। चौथो अवतार नरसिंह भई कसे कुलै मारी हरि कसे कुलै मारी। पाँच अवतारमा वामन रूपले बलिलाई भासी। छ अवतारमा परशुराममै छेत्री सबै नासी। सात अवतारमा राम रूपले रावणलाई मारी। अष्टम अवतार कृष्ण रूपले कंसासुरलाई मारी। खगर्भलाई कंसासुरको हातमा पारेर शेषशाही नारायणलाई अन्तरी सारेर अवतार लिए नारायणले मध्यरातमा शङ्ख चक्र गदा पद्म तारी नारायण कसले जानुदछ? हरे राम कसले जानुदछ? सत्य त्रेता द्वापरमा हरिको रूपधारी, कलियुगमा के भएर नआएको हरि, कलियुगमा के भएर नआएको हरि, आएर नि आज हामीले नचिनेको हो कि उजुनीमा तिम्रो विराम हामीले गरेको थियो कि नरायण पाइन दर्शन, हामीले त पाइन दर्शन। राम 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 नारायण रसे घरे है।
नारायण हरि राम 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 राम। सन्तानेश्वर महादेव सुरक्षेश्वर भोला गुप्तेश्वरले काखमा लिँदै जसो होला होला। गौरी गणे राम सीता कृष्ण राधालाई सधैँभरि जान पाउँ है चरणमा धाए। नारायण हे राम रामलाई सम्झेर हरि आउँदा पनि हरि नारायण हरि केदार ठाकुर पुरे गया पुनः पुनः हजुर हामी जानु पर्ने मतको महल हुन। त्यसन्तर गोगन्तर अलकानन्द आदि नन्दकिनी सप्त कोशी काशी भागीरथी नारायण ए राम भागीरथी डुबेर मरण पायो। राम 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 राम। राख्नु भए खुवाउनले मलाई जिउनारायणको शिर जिउला बनाई। नारायण खेमा राजु नै हुकुम।
को दया हुन नगई सत्पुण्य धेरै नभई यस्तो मानिसको स्वरूप जगतमा पाइँदैन भाग्य नभई। नारायण यारी भाग्य चाहिन्छ, भाग्य चाहिन्छ। नारायणको दर्शन गर्न
राम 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 नारायण दैव हरि रामलाई भनिबा। आज राज्यको रजौटो भएर बसेको छोरो वनमा जान पर्छ भनेर त्यसै बेला आफ्नी माता कैकेयीले यमराज नारायण वनमा पठाउने।
हरे राम वनमा पठाउने।
राम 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 नारायण राजा रामचन्द्र।
हरे हरि राजा रामचन्द्र, राजा रामचन्द्र।
हरि राम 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 लीला यति अब कृष्ण लीला फेरि नारायण ठेकी
हजुर
डार्क आउँछ होइन? डार्क
हराउला।
अलि डार्क आउँछ, लाइट ब्याट्री सिधै त्यो 5-6 घन्टा।
राम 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 यशोदा नारायण बस्नै दिएन मलाई त। जिसको नहालेको छरिदिन्छ कहिले, भाँडाहरूमा मुछिदिन्छ कहिले। नारायण ठेकी फुटाउँछ।